सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिनबारे चर्चा गर्नेछौँ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले काठमाडौँ उपत्यकाका तीनवटा जिल्लामा विहिबारदेखि निषेधाज्ञा लगाएको छ। त्यस्तै चितवन, रूपन्देही, कैलाली र पर्सामा पनि विहिबारदेखि नै निषेधाज्ञा लगाइएको छ। दाङ र पाल्पामा शुक्रबारदेखि निषेधाज्ञा सुरु हुँदैछ भने बाँके, दाङ, कास्की र सुर्खेतमा यस अघिदेखि नै पूर्ण निषेधाज्ञा आदेश जारी गरिएको छ। यसैगरी बर्दिया, बागलुङ र कालीकोटमा संक्रमण अवस्था हेरेर ठाउँ तोकेरै आंशिक निषेधाज्ञा जारी गरिएको छ भने निषेधाज्ञाको पहिलो दिन बिहिबार काठमाडौँ उपत्यकाका सडकमा चहल पहल निकै घटेको थियो। सडक क्षेत्रका पसलहरू खुलेका थिएनन्। चोक चोकमा बसेर प्रहरी र ट्राफिक प्रहरीले परिचय पत्र जाँच गर्दै कडाई गरिरहेका थिए। कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा बिहिबारदेखि 15 दिनलाई निषेधाज्ञा सुरु भएको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार उपत्यकाका सडकमा चहल पहल निकै घटेको छ। सडक क्षेत्रका पसलहरू खुलेका छैनन्। चोक चोकमा बसेर प्रहरी र ट्राफिक प्रहरीले परिचय पत्र जाँचमा कडाई गरेका थिए। सहरभित्रका मुख्य सडकहरूमा सवारी चाप घटे पनि कोटेश्वर, बल्खु, कलङ्की लगायत नाकाहरूमा भने केही बेर यातायातका साधनहरू सञ्चालनमा थिए। बुधबार बाहिरी जिल्लाबाट हिँडेका सवारी बिहान उपत्यका भित्रिएकाले पनि नाकाहरूमा चाप बढेको सम्बन्धित निकायको भनाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको र निषेधाज्ञाको पहिलो दिन कार्यालय समयमा केही भिड देखिए पनि समग्रमा निषेधाज्ञा कार्यान्वयन भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनले राजमार्गहरूमा होल्डमा परेका यात्रुहरूलाई सहजीकरण गर्दै गन्तव्य स्थलमा पुर्याइसकिएको बताए।
अहिले मैले र हाम्रो संयुक्त टिमले नेपाल प्रहरी, सशस्त्र प्रहरी र म सहितको हामी टोली एयरपोर्टदेखि लिएर थानकोटसम्म र बस पार्कसम्म हामी सबैतिर अनुगमन गऱ्यौँ। अब हेर्दा हुँदै अब यो निषेधाज्ञाको अब कार्यान्वयन प्रभावकारी रूपमै भएको छ। अब पसलहरू सबै बन्द छन्। आवश्यक काममा हिँडेको व्यक्तिहरूले पनि अनिवार्य रूपमा मास्क लगाउनु भएको छ र अलिकति आज अब पहिलो दिन पनि भएको हुनाले र अब यो अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडान पनि चलिराखेको अवस्थामा एयरपोर्ट आउन जानको लागि अब केही सवारी साधनहरू चाहिँ चलेका छन्। तैपनि हामीले स्ट्रिक्टली चेक जाँच गरेको छ। प्रहरीलाई चाहिँ ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेर कहाँ जाने हो, के हो, यात्रु हो कि होइन त्योहरू हेरेको छ। बिमारीको गाडीहरू हामीले चल्न दिएको छ। सरकारी गाडीहरू पनि चल्न दिएको हुनाले केही 10 बजेको पेरिफेरीमा केही भिडभाड जस्तो अलिकति यो एयरपोर्ट साइडमा देखिन्थ्यो, तर अन्य एरियामा चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। र अब लामो दूरीबाट आएका बसहरू आज चाहिँ अब जस्तै धादिङमा, चितवनमा, मुङलिनमा अलिकति होल्डिङ भयो भन्ने गुनासो पनि आयो र बिचमा यात्रुहरूलाई चाहिँ हामीले अलपत्र पार्नु हुँदैन भन्ने हिसाबले नै त्यो यात्रुहरूलाई चाहिँ हामी पास गर्ने रणनीतिमै छौँ। अहिले थानकोटमा गएर त्यहाँ प्रहरीहरूलाई हामीले निर्देशन दिइसकेको अवस्था छ र आज राति गए राति पनि अब धेरै यात्रुहरू काठमाडौँबाट बाहिर जान खोज्नुभयो। राति 1 बजेसम्म हामी बसेर आफै नाकामा बसेर थानकोट, कलङ्की र बस पार्कमा बसेर सबै यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याइसकेको अवस्था हो। र अहिले चाहिँ अब यो बस नयाँ बस पार्कमा कलङ्कीमा पनि त्यस्तो बस चढ्न नपाएर अलपत्र परेको यात्रीहरू चाहिँ हामीले भेट्यौँ र यदाकदा अब कोही छुटेको व्यक्तिहरू हुनुहुन्छ त्यस्तो, अनि अब अहिले गाडीबाट आएर चाहिँ अब पैदल हिँड्नुपर्नेलाई पनि मैले नेपाल प्रहरीसँग समन्वय गरेर त्यस्तोमा व्यक्तिहरूको पनि रेस्क्यु गरिदिनुपर्छ भन्ने नीतिमै छौँ। र अहिले हामी छिनछिनमा अब फोन अहिले मैले उठाउन नसक्दा पनि हाम्रो सहायक साहबहरूले उठाइराख्नु भएको छ। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले जिल्ला प्रशासन कार्यालयमा पनि पासको लागि अत्याधिक भिड आइरहेको अवस्था छ। र हामीले नेपाल प्रहरीलाई स्पष्ट के भनेका छौँ भने कोही व्यक्ति आपतमा पर्नुभयो भने त्यसको लागि तपाईँहरूले सहजीकरण गरिदिनुहोस्, पास अनिवार्य नखोज्नुहोस्, जस्तै बिमारीको हकमा होइन, त्यसपछि चाहिँ एयरपोर्ट जाने व्यक्तिको हकमा र कोही इमर्जेन्सी परेको व्यक्तिको हकमा नजिकको प्रहरी इकाइमा सम्पर्क राख्नुहोस्। पास लिनको लागि जिल्ला प्रशासनमा धाइराख्नुपर्ने चाहिँ अवस्था हुँदैन र हामी त्यो सहजीकरण गरिदिन्छौँ। प्रहरीले त्यो व्यवस्था मिलाएको छ र मैले त्यो हिसाबको निर्देशन दिएको छु। र यहाँ अहिले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक अब त्यस्तै जारी नहुने अवस्था आयो भने मात्रै, नभए पास जारीको कार्यालय पनि हामी यसलाई चाहिँ अहिले जारी नगर्ने बेहोरा म अनुरोध गर्दछु। र फोन आउँछ, हामी रेस्पोन्स अब तत्काल प्रहरीलाई भनेर सहजीकरण गरिदिन्छौँ। र अनावश्यक मुभमेन्ट अब बिहान त हामीले चाहिँ अब 10 बजेसम्म अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति सर्वसाधारण महानुभावहरूलाई टाइम खुल्ला गरिदिएको छ। बेलुका 5 देखि 7 बजेसम्म नै खुल्ला गरिदिएको छ। त्यो अवस्थामा पनि भिडभाड नगरिकन चाहिँ अनावश्यक मुभमेन्ट नगरिदिनको निम्ति म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। र आजको अनुगमनबाट चाहिँ अब केही सुधार गर्नुपर्ने विषयहरू पनि छन्, जस्तै सरकारी कार्यालयहरूलाई पनि अब सरकारी गाडीहरूलाई पनि अब जोर बिजोर लगाउने कि भन्ने पक्षमा म छु। अहिले श्रीमान मुख्य सचिवज्यूको अध्यक्षतामा बैठक हुँदैछ, त्यसमा यी म कुराहरू राख्छु र आन्तरिक उडान र बाह्य उडानको सम्बन्धमा पनि हामीले त्यो कुराहरू राख्नेछौँ।
त्यस्तै काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस संक्रमण भएका र अन्य बिरामीलाई अस्पतालसम्म लान ल्याउनका लागि छुट्टै निशुल्क एम्बुलेन्स सेवाको शुभारम्भ गरेको छ। एम्बुलेन्स सेवा सञ्चालन गर्न महानगरपालिकाले बिहिबार एम्बुलेन्स चालक सङ्घसँग सम्झौता पनि गरेको छ। सहकार्य गरेको नेपाल एम्बुलेन्स सेवा 102ले कोभिड पोजिटिभ भएका बिरामीलाई निशुल्क अस्पताल पुर्याउने महानगरका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ।
कोभिडले सिङ्गो विश्वलाई नै आक्रान्त बनाइरहेको सन्दर्भमा नेपाल पनि अछुतो रहन सकेन। त्यसमा पनि नेपालको सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिका अति घना बस्ती भएको र विभिन्न सांस्कृतिक धरोहर पनि रहेको ठाउँमा र अहिले काठमाडौँमा विभिन्न चाडपर्वहरू पनि मनाउने समय पनि रहेको हुनाले विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र कोभिडले विश्वका धनाढ्य देशहरूलाई पनि बाँकी नरहेको अवस्थामा हामी जस्तो विभिन्न साधन स्रोत र जनशक्ति कम भएको ठाउँमा नेपाल सरकारले जुन राम्रो नीति लिएर देशवासीलाई बचाउने अभियान सुरु गरेको छ, त्यो अभियानमा सिङ्गो देशवासीहरू सरिक छन् र काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण देशवासीहरूलाई बचाउने अभियान निरन्तर रूपमा चलाइरहेको थियो भने अहिले दोस्रो लहर चलिसकेपछि त्यो अभियानलाई अझ व्यापक रूपमा चलाउनु आवश्यक ठानेर काठमाडौँ महानगरपालिकाले आज एउटा सम्झौता पनि गर्यौँ र एम्बुलेन्स दुई किसिमले हामीले चलाउँदै गइरहेका छौँ। एउटा नियमित रूपमा 102 जो कोभिडको पेसेन्टको लागि नियमित रूपमा चलाइरहेका छौँ भने त्यो बाहेक पनि आजैबाट सुरु हुने गरिकन 10वटा थप एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अन्य कोभिड बाहेकका बिरामीले सेवा प्राप्त गरिकन यो एम्बुलेन्सको व्यवस्था गरेका छौँ। र विशेष गरिकन अब कोभिडको कारणले सिङ्गो देशवासी आक्रान्त बनिरहेको सम्बन्धमा सम्पूर्ण समाचारको हेडलाइन नै कोभिडको विषयमा लेखिरहेको र सुन्न पाइरहेको अवस्थामा हामी सबै आफ्नो ठाउँबाट सचेत हुनुपर्छ र सिङ्गो महानगरवासीहरूले आफू पनि बच्ने अरूलाई पनि बचाउने अभियानलाई सार्थकता दिनको लागि आफ्नो ठाउँबाट भूमिका पनि खेल्नुपर्छ। हामीले भएन भनेर मात्र गरेर देखाउनु पनि आवश्यकता पर्छ। हामी सधैँ चाहिँ फलानले गरेन ढिस्कानले गरेन भन्ने किसिमका छौँ र विशेष गरिकन नेपाल सरकारले जारी गरेका स्वास्थ्य मापदण्डहरू पालन गर्ने र अरूलाई पनि पालन गराउने र सार्वजनिक रूपमा अहिले निषेधाज्ञा जारी गरिसकेपछि कोही पनि सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्कनै पर्ने अवस्था आयो भने स्वास्थ्य मापदण्ड पालन गरेर मास्क प्रयोग गरेर सेनिटाइजर युज गरेर र साबुन पानीले हात धोएर मात्र आउने र घरबाट भित्र पसिसक्दाखेरि पनि त्यही अनुसारको गतिविधि गर्न सक्यो भने हामी आफू पनि बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। र विशेष गरिकन काठमाडौँमा धेरै धार्मिक स्थल पनि भएको नाताले विभिन्न चाडपर्वमा हुलमुल नगरिदिन पनि अनुरोध गर्न चाहन्छु।
निजी तथा सार्वजनिक सवारी साधन चलाउन रोक लगाइएको छ भने अत्यावश्यक क्षेत्रमा केही सवारी साधन मात्र चल्न दिएको छ। वैशाख मसान्तसम्म तोकिएको निषेधाज्ञा कडाइका साथ लागू गर्न उपत्यकाभित्र र बाहिरबाट प्रवेश गर्ने नाका तथा गौडामा नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीलाई बाक्लो रूपमा तैनात गरिएको छ।
सडकमा गुडेका सवारी नियमन र अनुगमन गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले 172 ठाउँमा नियमित चेक पोइन्ट र 56 स्थानमा ब्यारिकेड सहित डेडिकेटेड चेक पोइन्ट स्थापना गरेको छ। निषेधाज्ञा पालना गराउनकै लागि उपत्यकामा 3500 भन्दा बढी प्रहरी खटाइएका छन्। सडकमा चेक पोइन्ट, पिकेट, मोबाइल गस्ती, स्ट्राइकिङ, रिजर्भ र सादा पोसाकका सुरक्षाकर्मीलाई फरक फरक भूमिकामा परिचालन गरिएको प्रहरीले जनाएको छ। अनुमति बाहेकले पनि सवारीमा देखिने गरी सेवा दिने क्षेत्र उल्लेख गरी परिचय पत्र भिरेर हिँड्नुपर्ने नियम बनाइएको छ। प्रहरी र सशस्त्र प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिन काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा डोरी टाँगेर होल्डिङ सेन्टर बनाएको छ। अत्यावश्यक सेवा र अनुमति बाहेकका सवारी र पैदल मानिसको आवागमन भए नियन्त्रणमा लिएर होल्डिङ सेन्टरमा राख्न तीनवटै प्रशासनले प्रहरी र सशस्त्रलाई निर्देशन दिएका छन्। खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेकका अन्य व्यवसाय हाललाई बन्द गर्ने र किराना पसल र डिपार्टमेन्ट स्टोरलाई बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म व्यवस्था गरिएको छ। ती पसल सञ्चालन गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गराउनु पर्नेछ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीको हकमा कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा आवतजावत गर्न दिने, काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिको अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्नेछ। त्यस्तै निषेधाज्ञाको समयमा बैंक तथा वित्तीय संस्थालाई संस्थाको परिचय पत्रका आधारमा आवतजावत गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार जारी गरेको आदेशमा मङ्गलबार संशोधन गरी बैंक तथा वित्तीय संस्था तथा राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्ने इजाजत प्राप्त सहकारीका कर्मचारीलाई सो व्यवस्था गरेको हो। साथै विवाहमा सहभागी हुन ब्यानर र दुलहा दुलही सहित 15 जनाका लागि दुईवटा सवारी साधन प्रयोग गर्न सवारी पास आवश्यक नपर्ने व्यवस्था पनि गरिएको छ। उपत्यका बाहेक 500 भन्दा बढी सक्रिय संक्रमित भएका अधिकांश जिल्लाले बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा लगाएका छन्। अघिल्लो वर्ष सरकारले 120 दिन लामो लकडाउन गरेको थियो। 2076 चैत्र 11 गतेदेखि लागू भएको बन्दाबन्दी 2077 साल साउन 7 गते अन्त्य भएको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।